यातायात व्यवसायको आन्दोलनका क्रममा सडकमा हडताल गर्न निस्केको आरोपमा प्रहरीले 14 जनालाई पक्राउ गरेको छ। केन्द्रीय प्रहरी प्रवक्ता एसएसपी रमेश थापाका अनुसार काठमाडौँबाट 12 र पूर्वी नवलपरासीमा 2 जना पक्राउ परेका छन्। उनीहरू विरुद्ध काठमाडौँ र पूर्वी नवलपरासीको जिल्ला प्रहरी कार्यालयबाट अनुसन्धान भइरहेको छ। यातायात व्यवसायीहरूले गण्डकी प्रदेश सरकारले ल्याएको राइड सेयरिङ सम्बन्धी नियमावलीको विरोध गर्दै सार्वजनिक यातायात बन्द गराएका हुन्। सोमबारका लागि नवराज सुवेदी नेतृत्वको राजावादी समूहले पनि बन्द गर्ने घोषणा गरेको थियो। तर आइतबार बेलुकी नै पक्राउ परेका नेताहरू कमल थापा, दीपक सिंह लगायत छुटेका थिए भने राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपाले बन्दमा आफूहरूको समर्थन नभएको बताएको थियो।
भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन। भ्रष्ट सरकार राजीनामा दे, राजीनामा दे। व्यवसायमाथि दमन गर्न पाइँदैन, पाइँदैन। व्यवसायमाथि दमन गर्न पाइँदैन, पाइँदैन। गण्डकी प्रदेश मुख्यमन्त्री राजीनामा गर, राजीनामा गर। गण्डकी प्रदेश मुख्यमन्त्री राजीनामा गर, राजीनामा गर। लागू गर, व्यवसाय ऐन लागू गर, लागू गर। यातायात क्षेत्रको लगानी सुरक्षित गर, सुरक्षित गर। हाम्रो माग पुरा गर, पुरा गर। हाम्रो माग पुरा गर, पुरा गर। व्यवसायी मजदुर एक हौ, एक हौ। यातायात क्षेत्रको लगानी सुरक्षित गर, सुरक्षित गर। यातायात क्षेत्रको लगानी सुरक्षित गर, सुरक्षित गर। हाम्रो आन्दोलन जारी छ, जारी छ। भ्रष्ट सरकार राजीनामा गर, राजीनामा गर। लागू गर। यातायात क्षेत्रको लगानी सुरक्षित गर, सुरक्षित गर। यातायात क्षेत्रको लगानी सुरक्षित गर, सुरक्षित गर। यातायात क्षेत्रको लगानी सुरक्षित गर,